ठ्याक्क व्हाइट गुम्बाकै अगाडिको गेटमा छौँ हामी चाहिँ अहिले। अब यो भिड हेर्दाखेरि त अब एकदमै इन्ट्रेस्टिङ भिड छ। तेल पुग्छ? तेल नपुग्ने रहेछ, त्यहाँ गएर हाल्नु पर्ला। नयाँ बजार। तिम्रो खिच्ने भए खिच है,
म त खिचिरहन्छु नि।
कहाँ कहाँ खिच्न मन लाग्छ खिचेर। थोरै तेल हालेर जानु। क्या मजाको क्यामेरा रहेछ नि यो। विष्णुमती पुल, ए नयाँ पुल पो हो क्यारे त। कहाँको विष्णुमती पुल भन्छ। नयाँ पुल तरेर अब चाहिँ हामी सोरठे के अरे चौमती एरियामा छौँ। चौमती एरियाबाट यहाँबाट सिधै कतै नलागिकन सिधै मेन रोड छिर्नपट्टि त्यो डिरेक्सनमा त्यो वेमा जाँदैछौँ। Guys, welcome to my YouTube channel. आजको यात्रा हाम्रो स्वयम्भूको व्हाइट गुम्बा, सेतो गुम्बातिर हुनेछ। सेतो गुम्बा यो
यहाँ बाटो बन्द भयो, कहाँ गइरहनु भएको?
ए ए ए ए ए ए ए यहाँबाट बाटो छ है, बाटो बन्द रहेछ। यस्तो ढलान गर्न लागेको छ नि त। यहाँबाट सिधै अब मेन रोड निस्किन्छ।
तपाईँले यो लङ भिडियो चाहिँ कसरी राख्नुहुन्छ?
मैले जस्ताको तस्तै राख्छु।
अनि झ्याउ लाग्दैन मान्छेलाई यसरी लामो लामो भिडियो हेर्दा?
अब विदेशमा हुने मान्छे चाहिँ यत्तिकै हेरिरहेको छ कि, विदेशमा हुने मान्छेले हेऱ्यो भने हेरा हेरै गर्छ। अब यो भिडियोहरू काठमाडौँ उपत्यकाभित्रको भिडियोहरू, ट्राभल भिडियो त लङै हुन्छ नि त। यो हाम्रो ट्राभल भिडियो हो नि त। सर्टकट भिडियो चाहिँ अब मलाई चाहिँ खास लङ लङ भिडियो, आजको भिडियो पनि त्यहाँ 1 घन्टा 20 मिनट भयो कति हो छ।
म त अलिक बन्द जस्तो भएको बेसी मात्रै खिच्छु।
बारुद कारखाना स्वयम्भूको यो बारुद कारखाना हुन्छ। यहाँबाट त्यो काठमाडौँबाट बाहिरिने रोड अनि काठमाडौँभित्रको पनि चक्रपथको रोड। ए पेट्रोल त उता रहेछ।
थोरै हाल्नु पऱ्यो, थोरै हाल्नु पऱ्यो, थोरै हाल्नु। कसलाई त फेरि फेरि चुयो त, फटाफट चुयो त। मलाई 200को मात्रै हालिदिनु, 200को फ्युल हालियो। यहाँबाट चाहिँ अब सिधै हामी व्हाइट गुम्बातिरै जान्छौँ। मास्क पो लाउनु पर्ने रहेछ क्या मैले। यो सानो भर्याङ, सानो भर्याङको बाटो। तिमी पहिला पनि आएको त छोरी,
हामी चाहिँ व्हाइट गुम्बा कटेर नि धेरै माथि डाँडामा गएको।
अर्कै डाँडामा है
ए हामी माथि डाँडामा गएको। त्यतिखेर व्हाइट गुम्बा खोलेको थिएन क्या। व्हाइट गुम्बाबाट नि अझै आधी घन्टा 40 मिनट जति
को को गएको थियो?
म र कर्मा दिदी मैले चलाएको, अनि रूपम र साइली सानी।
अब कहाँबाट छिर्ने त व्हाइट गुम्बा?
खै कहाँबाट छिराएको थियो कहाँबाट छिराएको थियो, हामी त पछि पछि गएको हो।
व्हाइट गुम्बा छिर्ने बाटो त उतै अगाडिबाटै हो कि जस्तो लाग्यो त।
साथी मेरो क्यामेराको लेन्स हान्नु पऱ्यो,
कस्तो लिन्छ
त्यो लेन्स क्या, त्यो लेन्स हो कि के भन्छ, लेन्सै भन्छ।
यहीँबाट हो कि क्या हो खै? कहाँ हो गेट छ भनिदियो यसले, कसले सोध्ने रहेछ?
गुगल म्यापमा सर्च गर्ने नि त। रोक्नु, म म्यापमा हेर्छु। मेरो म्याप चाहिँ कहाँ छ त? यसरी open map, open map, यसरी ओपन म्याप। पनि खोइ मेरो म्याप पनि कहाँ
यो भाइले सोध्नु पऱ्यो क्या। यो व्हाइट गुम्बा छिर्ने कहाँबाट भाइ?
व्हाइट गुम्बा ऊ यहाँ यता त्यहाँ उतानिर।
अँ उतै चोकबाटै हो, यताबाट चाहिँ
यताबाट थाहा भएन, त्यहाँदेखि सिधै हो।
त्यहाँदेखि सिधै माथि है। यतैबाट भन्नु त्यो गेटबाटै भन्थ्यो त्यसो भने त।
मान्छेहरू त्यसैबाट छिरेको जस्तो लाग्यो।
कहाँबाट?
धेरै पहिला, धेरै एक वर्ष भयो होला।
ओ भाइ, व्हाइट गुम्बा छिर्ने बाटो कहाँ हो?
हजुर व्हाइट रुममा
व्हाइट गुम्बा यता हो? ल त्यहाँबाट गएको थियो कि पहिला, यहाँबाट चाहिँ हो क्या?
यहाँबाट है, यहाँबाट कि यहाँबाट, त्यहाँबाट त त्यही पुग्छ नि, यहाँबाट नि।
Welcome, स्वागतम हो।
अँ जहाँसम्म लाग्छ त्यहीबाट हो, त्यहीबाट हो। हामीले यहाँबाट गएको याद छैन, यस्तैबाट छिरेर गएको हो। यहाँबाट त अघिकै ठाउँ पुग्छ नि त।
रिसाले नि यहीँबाट भने हो त, रातो गेट भन्थ्यो,
हो, यहीँबाटै हो।
त्यताबाट त होइन होला है छोरी।
ल 100% हो। हामी यतापट्टिबाट खाजा खान छिरेको
दिदी, यो व्हाइट गुम्बा छिर्ने बाटो कहाँ?
छिर्ने बाटो हो नि यस्तो दिएको।
सिधै सिधै जाने?
धेरै टाढा खायो कि
अस्ति न बाटै पो चिन्यो नि त यार। हामी अस्ति मम्मी हामी अर्कै ठाउँबाट गएको थियो कि,
यो चाहिँ व्हाइट गुम्बा जाने बाटो होइन, बाटो चाहिँ आइरहेको हो। तर बाटो चाहिँ चिनिरहेको छैन, बाटो अलिकति गाह्रो परिरहेको छ।
कसले कल गर्यो?
बाटो चाहिँ दामी हो क्या। हाम्रो त्यो नयाँ पारा जस्तो के भन्छ अरे भर्मीको बाटो छैन, बाटो चाहिँ दामी छ ल। अब यहाँबाट माथि सिङ्गल त्यहाँ काटेको
सिङ्गल टिकटै जाने हो?
यतैतिरबाट टिकट हुन्छ। मैले चाहिँ ट्याटु हानेको है गाई गर्छ नि ल। बाटो चाहिँ बबाल के, wow, look at beautiful road, दामी दामी। ल त्यही बाटो हुँदै हामी चाहिँ अब व्हाइट गुम्बातर्फ लाग्दैछ।
उताबाट नै पुग्छ कि जस्तो लागेको थियो। बाटो चाहिँ मलाई कन्फ्युज नै छु अहिले पनि। ए अस्ति।
किन मम्मी हामी अर्कै ठाउँबाट गएको हो कि छोरी, त्यही भएर मलाई कन्फ्युजै भइरहेको छ यो बाटो होइन।
को रहेछ यो पौवा खाने भन्नु? एकदिन मराएको
ओ यो बाटो त कहाँ चढ्छ त नि?
हामी यसरी जाउँ, त्यसरी नजाउँ।
यो व्हाइट गुम्बा जाने बाटो कता दिदी? व्हाइट गुम्बा यतै हो?
सिधै अनि उ त्यो घुम्ती गरेर मासतिर चढ्ने होइन त? अँ ल ल हस्।
ल दिदी ल, कसले कल गरे हेर न। ए हे कस्तो जाम भइरहेको छ मासतिर यार गाडीहरू,
त्यो पानीको टिका कहाँ हाल्नु? रोक्नु होला, त्यो जाममा नजानु होला। गाडी न त त्यो ब्याग खान्यो भने त ऊ
के गर्छु यो मुला है?
ए यहाँबाट चढ्दैन नि त उसको।
के छोरी यस्तो त नहुनु पर्ने हो यार,
सबजना व्हाइट गुम्बा जानु ला।
उतैबाट दियो क्या बाटो त यार। के भएछ सर यता?
ए पुरै जाम छ।
त्यो अघिको डुक होइन त्यो उकालो चढेर जाने,
पनि
हामी अर्कै बाटो आउने हो यताबाट।
आमामामामामा,
फेरि यस्तो जाम होला भनेर सोचेको थिएँ म अस्ति जाँदाखेरि अर्कै ठाउँबाट गएको है छोरी।
हामी त सधैँ यही बाटोबाटै आऊ। आज व्हाइट गुम्बा भएर होला सबजना व्हाइट गुम्बाबाट फर्केको, भन्नै पर्दैन।
व्हाइट गुम्बाको बाटो त यस्तो पो रहेछ ल, पहिलोचोटि आएको म त यस्तै कोही कोही यतै रोकिया बसेको छ।
व्हाइट गुम्बा भित्रै चाहिँ क्यामेरा लान मिल्दैन नि फेरि।
गुम्बाहरू कतै पनि मिल्दैन नि, गुम्बाहरू कतै पनि दिँदैन।
हजुर हो,
अब कतापट्टि त अब
ऊ त्यहाँ हेर्नु न, ऊ त छाङ्गु नारायण टेम्पल वेट हामी मुनि चाहिँ होइन है,
मासतिर हो?
त्यस्तो लाग्छ।
ए दाइले सोध त,
दाइ यो व्हाइट गुम्बा जाने बाटो कुन हो? यही हो? ल यही हो।
होइन, यो त के हो, कहाँ कहाँको बाटो आइपुग्यो यार म त यो।
अस्ति हामी दोलखा गएको जस्तो कुनै ठाउँमा घुम्न जानुपर्ने के।
यो ठाउँ कतै बाटो त यतै हो भने पठायो, यतै हो त भने बाटो।
ऊ हेरेतिर छ।
यहाँबाट चाहिँ माथि हो। अब
तपाईँहरू चाहिँ उता मुनिबाट आउनु भएको थियो उताबाट?
हामी उताबाट आएको, त्यही भएर पो अनि मैले भने नि तिमीलाई यो बाटो त होइन भन्छु।
भनेपछि तपाईँ उताबाट त्यो टोखाबाट छिर्नु भएको थियो हो?
कहाँ टोखा भन्छ फेरि यो?
के भन्छ अरे त्यो एकचोटि हामी खाना खान गएको थियो नि, कसको बाजेको कसको भनेर। यहाँबाट त चिनो देखाएन क्या हो?
खोइ हामी बिचमा चढ्छ त?
के साह्रो प्याक हो, के साह्रो।
आमामामा, अस्ति मम्मी र म चढेको थिएँ नि यो ठाउँमा।
कहाँ चाहिँ फुकेछ व्हाइट गुम्बा खुल्छ लाखा भनेर।
खोइ
ऊ उकालो होइन, यो उकालो होइन, हामी चढेको त।
एक्सिडेन्ट भइसक्यो, एक्सिडेन्ट के
जाउँ जाउँ,
गाह्रो छ, गाह्रो छ।
लड्ला है काका, लड्ला। एक्सिडेन्ट भएछ क्या,
यो त बिस्तारै आउनुपर्छ नि छोरी, यो त निकै सेन्सिटिभ ठाउँ हो। ऊ यहाँ मासतिर चाहिँ चढ्छ कि चढ्दैन भन्ने कुरा हो।
मजाले चढ्छ।
यसो कस्ने बेला भएको छ कि ब्रेकहरू
ए त्यो त्यस ए हुन सानीको पिकअप स्कुटीको पिकअप बढी छ है।
हो।
सानीको त कुरुङ कुरुङ लग्या हो। मैले त हाम्रो पुरानो कालो स्कुटी भए पनि तान्दैन थियो है।
अह
आउँदाखेरि त हाम्रो त लास्टै प्याक हुने भयो त बाबा।
किन प्याक, म अर्कै बाटो लगिहाल्छु भन्दैछु त।
होइन, ऊ यहाँ पनि जाम भइरह। अनि
यहाँ त खुल्छ छोरी, यहाँभन्दा त ऊ त्यहाँ उकालो छ अझै, पानी पर्ला जस्तो छ त छोरी।
तर यतिको सानले त मलाई के भनेको थियो भने होइन, कत्रो उकालो छ होइन, सक्दैन भनेको थियो क्या।
बल्ल त्यसो आयो यार। यहाँबाट चाहिँ हो कि ए त्यहाँबाट चाहिँ होइन, म उताबाट जान लागेको थिएँ कि अर्कै बाटो खोजेर आएन। बाटो देख पानी पऱ्यो,
के पानी पो पर्न थालेछ। जिन्दगी भद्र गोल भयो, जिन्दगी भद्र गोल। आमैले होइन, आमैले के साह्रो जाम हो एउटा व्हाइट गुम्बा छिर्नको लागि।
व्हाइट गुम्बाको जाम होइन। आम्मामामा, कमी त भिड रहेनछ है।
आज फर्स्ट दिन होला, भोलिदेखि त को आउँछ, आज शनिबार पनि हो नि त,
शनिबार है। छ्या पानी पऱ्यो क्या, मजै आएन।
छिर्न पाउँदैन क्या अरे यहाँबाट। व्हाइट गुम्बाको गेट आइपुग्यो।
ओ नो, पानी पऱ्यो।
पानी पर्छ छोरी, पर्छ पानी, पानी परोस्। एक ठाउँ बसौँ ल हामी। खोइ क्यामेरालाई पानी पऱ्यो क्या हो, निकै पऱ्यो त पानी त। आमामा के हो, नागार्जुन सामुदायिक होमस्टेमा यहाँले स्वागत गर्दछन् मान्छे। हामी पानी निकै पऱ्यो हो। We have to stay some. पानी पर्यो भनेर सबैजना ओए ए पानी पर्यो, पानी पर्यो, पानी पर्यो। यो त्यहाँ जाउँ, त्यो ओर्ली ओर्ली। ठ्याक्क व्हाइट गुम्बाकै अगाडिको गेटमा छौँ हामी चाहिँ अहिले। अब यो भिड हेर्दाखेरि त अब एकदमै इन्ट्रेस्टिङ भिड छ। व्हाइट गुम्बाको भिड गेटमै छौँ हामी चाहिँ। ल आऊ छोरी, व्हाइट गुम्बाभित्र छिरौँ। यही हो व्हाइट गुम्बा गाइस। अब पहिला चाहिँ यो बन्द हुन्थ्यो भने आज चाहिँ खुल्ला रहेछ। आज जेठको 3 गतेदेखि अब कहिलेसम्म खुल्ला हुन्छ, 11 दिनसम्म भन्ने सुनेको छु। 3, 4, 14 गते, 14 गतेसम्म। प्रकृतिले फेरि पनि पानी देला जस्तो छ हामीलाई। प्रकृतिले दिएको पानी चाहिँ अलिक स्वच्छ हुन्छ, सफा हुन्छ। फेरि पनि प्रकृतिको पानी आउँदैछ। हेरौँ कहाँसम्म क्यामेरा अलाउड हुँदो रहेछ है। व्हाइट गुम्बाभित्र छ मैले first vlog and for the first time. क्या दामी छ त यार व्हाइट गुम्बा। खिच्ने भने हो। आमामा व्हाइट गुम्बा भने यस्तो रहेछ ल। अझै माथिसम्म छ, माथिसम्म।
पर्खाइको घडीमा रहेको व्हाइट गुम्बा चाहिँ यही हो गाइस। व्हाइट गुम्बा अब यहाँ माथिसम्म रहेछ, लास्ट माथि। मेरो छोरी चाहिँ कता गयो भन्ने कुरा थाहै पाएन कि, ऊ माथितिर गएछ क्या।
आऊ यहाँ आऊ नानी, अब लानुहुन्छ त्यो छोडेर छोपेर यता आऊ आऊ। दिदीले उहाँ कति ज्ञानी छिन् हामी नानी त। वा
अब माथिसम्मै जानु पर्यो व्हाइट गुम्बा। अब छिर्न दिएको अवस्थामा गइहाल्नुपर्छ। कोरेर बस्नुहुन्न गाइस, कहाँसम्म चाहिँ नि जान पाइने रहेछ। यो यतापट्टि जाने रहेछ, यतापट्टि जाने ठाउँ रहेछ। व्हाइट गुम्बाको दृश्य एकदम। ओ बाबु गयो अब माथिसम्मै वान वे। यो एकदम आखा कस्तो राम्रो पो रहेछ त ल। व्हाइट गुम्बाको एकदम खिच्नै पर्ने दृश्य चाहिँ यहाँ रहेछ ल। यहाँ फोटो खिच्न दिनुपर्ने छोरी हरायो क्या यहाँ। कहाँ गयो मेरो छोरी यहाँ? माथिसम्मै जाउँ, एकदम राम्रो राम्रो पिक्चर। ल हेर्नुहोस्, एकदम भिड छ आज चाहिँ। ठिक छ ठिक छ, भजन कीर्तन गाउँदैछ यहाँ।
भिडियो बनायो आयो होइन, एकदमै स्लो क्या। अब बाबालाई त जे कुराको पनि डिस्क्रिप्सन दिनुपर्छ नि त, फेरि यसको पनि डिस्क्रिप्सन दिनुभयो कि तपाईँले?
ए के हो र खोइ, यो त थाहा भएन,
थाहा छैन अरे।
डिस्क्रिप्सन थाहा भएन।
नत्र त फेरि
म चाहिँ अब फोन हानेको हाने मान्छे यहाँ मेरै छेउमा आइसकेको छ अब।
म त ए फुल फुल
ल छिटो छिटो जाउँ त, पानी पर्न लाग्यो फेरि। अघि जसरी फेरि पानीले स्वागत गरिहाल्छ, यहाँ पानीले स्वागत गर्न दिनुहुन्न। आहा, व्हाइट गुम्बा।
भिडियो मात्र बनाएर भएन।
अब
मेरो हात गल्यो।
व्हाइट गुम्बाको यो विशेषता एकदम भयङ्कर राम्रै बनाएको रहेछ हौ। पूजापाठ मन्त्र जप्ने काम पनि भइरहेछ भित्रभित्र, हल्का फुल्का हामी सुन्न पनि सक्छौँ। ए मासतिर त मेन यहाँसम्म चाहिँ जान दिने रहेछ। आहा, ओ के अरे छोरी,
यताबाट जाउँ कि यताबाट? मेरो फोटो पनि खिच्नुपर्छ।
यो चाहिँ खाल्ला खै अफरिङ टु मायुमला।
अफरिङ टु मायुमला,
त्यो फोटो हालिदिन्छु त म।
त्यो फुलतिर पनि गर्नुपर्छ क्या। आउनु
अबिता मन्त्र
त्यहाँ चाहिँ त्यो प्या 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 गरिरहेको थियो अघि त्यहाँ।
त्यहाँभित्र
तर भित्र जान दिँदैन नि
बाउ छोरी, हाम्रो सागा सन्तानमा बाउ छोरी नै होला पहिलोचोटि यहाँ आइपुग्ने। We are lucky है।
because all of them are lazy.
Of them are lazy. Your mom always wants to play.
They don't want.
She doesn't come to here.
Yeah. And my sister always want to sit.
Sleep, sleep, no sleep.
Okay, sleep on. Then after my brother, he always want to eat and watch.
Eat, watch, tea.
Only we two in the family who just want to roam and make the video.
Oh my God, see, amazing. ओहो
Oh, त्यहाँ त्यो साइडमा जाने हेरौँ न।
हो, जाउँ जाउँ, आज देखाउनै पर्छ सबैजना। हेर्नुहोस् है गाइस, हामी व्हाइट गुम्बामा आएको छौँ।
स्वयम्भूको व्हाइट गुम्बामा हेर्दै गर्नुहोला, एकदम रमणीय छ। एकदम बुद्ध धर्मप्रति आस्था राख्नेहरूलाई यो स्वर्ग नै हो है। एकदम रमणीय छ। आहा, हत्तेरिका कहाँ गयो फेरि? ए उतै रहेछ। छोरीलाई हेर्दैमा ठिक्क छु। आहा, सब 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 गाइस हेर्नु होला, यति रमणीय छ। अब यो आजदेखि ओपनिङ भएको छ, लगभग 11 डेज ओपनै हुन्छ भन्ने सुनेको छु। नो इन्ट्री भनेको रहेछ यहाँ चाहिँ, नो इन्ट्री नै हो कि है? नो इन्ट्री भने चाहिँ उल्टो देखिने रहेछ त यहाँ त। मेन गुम्बा चाहिँ यो रहेछ ल है। छोरी चुला फोटो खिची देखाउतिर। यो भित्र चाहिँ हामी एकछिन जाऊँ भनेको यहाँभित्र। चुराउनु गाइस, हरेक धर्मलाई हामीले आस्था गर्नुपर्ने हुन्छ। यहाँ पनि पो रहेछ त छोरो,
यही त म नगा भनेको यही त हो।
यो हो र
जान दिँदैन अघि मैले देखाएको चाहिँ हो क्या।
त्यो होइन त क्या, ऊ यता पनि छ नि होइन।
यता पर्छ त।
यसो घुम्ने एक राउन्ड घुमाउनु, अब घुमिहालौँ ल। आऊ छिटो छिटो, हामी आउन चाहिँ उतैबाट आएको होइन, उताबाट है।
घुमिदिउँ न त ल।
घुम्नु परेको हो नि त, हाम्रो भ्युवर्सलाई देखाउनु परेन। ए व्हाइट गुम्बा कस्तो छ के छ होइन।
भइरह होइन, जुन मैले तपाईँहरूलाई अगाडि पनि देखाएँ। यहाँबाट चाहिँ सबै राउन्ड एन्ड राउन्ड।
हामीलाई के चाहिने हो के मेरो टुल्स। आहा, व्हाइट गुम्बा है। यहाँभित्रबाट सर्प आउँछ है तिमीलाई, सर्प आउँछ त्यहाँबाट अहिले।
त्यहाँबाट एनाकोन्डा आए पनि म डराउँदैन, यस्तो डरिलो मान्छे हो म।
ओहो, यता झन् यस्तो रहेछ त छोरी है, कस्तो रमणीय ठाउँ रहेछ आमा। ओहो ल, अझै राम्रो ठाउँ रहेछ यहाँ। ल हेर्नुहोस् है त, कसको भ्लगमा जान भन्दैछ यार। आहा, यो चाहिँ ब्याक अघि उताबाट देखिने ठाउँ चाहिँ यता रहेछ, उताबाट खिचेको थिएँ जस्ट अपोजिट साइडबाट।
भनेपछि अब यहाँबाट हामी वान राउन्ड जाँदैछौँ। र धेरै चाहिँ नि राम्रोसँग सिँगारिएको रहेछ यो ठाउँ। कस्तो राम्रो राम्रो ठाउँहरू रहेछ कि। ल व्हाइट गुम्बाको यो भ्लग। ए नो एन्ट्री रहेछ यता त, no entry, no entry, but we can entry until there.
ठाउँमा हो क्यामेरा मिल्दैन भनेको थियो।
No entry हो।
No entry.
हस् हस्, यसो हेरेको। ए खाना पकाउने ठाउँ रहेछ यता चाहिँ। एन्ट्री
अघि सनस्क्रिन त झस्यो जस्तो लागेको थियो मेरो, पानीले सबै गयो होला।
कि फ्रन्ट क्यामेराले खिचेन छोरो?
मलाई ब्यागै ठिक छ है।
तिम्रो ब्यागमा यो ब्याक क्यामेराले कस्तो खिच्छ तिम्रो।
ल ल
Okay, that's great.
I'm always great and I always do great things.
यतिको के यतिको मैले त्यो चाहिँ ल्याउनु पर्ने हो, त्यो ल्याइन। ल पहिलोचोटि खुल्लाइएको यो बन्द भएको चाहिँ भ्लगमा मैले राख्न मिल्छ मिल्दैन होइन, राखिदिन्छु।
के भएको?
यो किन बन्द भएको कारण, एउटा कारण मैले खोजिरहेको थिएँ, त्यो कारण
मिल्दैन होला फेरि तपाईँलाई
चाहिँ मैले पाएँ एकजना यहीँको स्थानीय बासिन्दाद्वारा
लिक गर्नुहुन्न फेरि भिडियो लाइक भिडियोको थ्रुबाट।
पाइयो। पक्रेला होइन,
अनि सोसियल मिडिया त डेन्जर छ नि फेरि, नचाहिने कुरा त छिटै भाइरल हुन्छ नि।
पक्रिन्छ। गाइज व्हाइट गुम्बा, लु यस्तो दामी दामी ठाउँ रहेछ व्हाइट गुम्बा त। यो क्यामेरा छ नि कस्तो स्मुथ रहेछ कि खासै नहल्लिने के।
अँ यसो यसो गर्दा पनि अलि ऊ पाराले हल्लिन्छ नि।
यताबाट छ।
अब चाहिँ यतै जाउँ ल, एउटा फोटो खिच्नु त, उयो फोटो खिच्नु।
किन किन छिटो छिटो जानुपर्ने हो? साँच्चै हामीले छिटै आऊ भन्नुभएको छ त हो।
We don't have enough time.
So we have to go now.
Yeah.
सकेसम्म यो मेन चाहिँ यो यहाँको मेन गुम्बा यहीँ रहेछ। अब यो एक राउन्ड यो चाहिँ त्यो मेन मूर्तिको पछाडिको ब्याकग्राउन्ड।
Main movie.
यहीँ माथि मेन त हो नि, मेन मूर्तिको ब्याकग्राउन्ड।
यहाँ फोटो खिच्नु।
ए ओके, राम्रो ठाउँमा फोटो खिच्ने भन्छ छोरीले। ल कतापट्टि सकेसम्म यो मेन चाहिँ यो यहाँको मेन गुम्बा यहीँ रहेछ। अब यो एक राउन्ड यो चाहिँ त्यो मेन मूर्तिको पछाडिको ब्याकग्राउन्ड।
Main movie.
यहीँ माथि मेन त हो नि, मेन मूर्तिको ब्याकग्राउन्ड।
यहाँ फोटो खिच्नु।
ए ओके, राम्रो ठाउँमा फोटो खिच्ने भन्छ छोरीले। ल कतापट्टि आऊ जाऊँ, अब खिच्दै खिच्दै गइहालौँ।
यो व्हाइट गुम्बा पनि डुल्यो अब।
व्हाइट गुम्बाको एकदम मिडल अफ प्लेसमा छौँ है, एकदम फर्स्ट कति वर्ष पछाडि खोलेको यो ठाउँ। नो एन्ट्री हो छोरी, यहाँ चाहिँ खिच्नुपर्छ हो
फोटोसुट छ है, यता हानिदिउँ न त है।
नजिकबाट।
ल जानु ल।
यही हो यी अब हाम्रो स्वयम्भूनाथ पछिको अब यो व्हाइट गुम्बा भनेर जुन नामाकरण गरिएको छ, यही व्हाइट गुम्बा नै छ, स्पेसल व्हाइट गुम्बा। र सबैजना यहाँ एकदम भिड छ, लास्टै भिड र लास्टै भिड छ। यहाँबाट त काठमाडौँको तलतिर सहर पनि देखिँदैछ। र हामी अब नेक्स्ट भिड छ, भिड आज एकदम लास्टै भिड छ। व्हाइट गुम्बाको दर्शन अब जे जस्तो फुटेज तपाईँहरू घुम्न आउनुहोस् है। अब आज खुलेको छ, भोलि पर्सि अब 11 12
11 दिनसम्म खुल्छ भन्ने सुनेको थियौँ।
हाम्रो जानकारीमा आएअनुसार चाहिँ 11 दिनसम्म खुल्छ अरे भन्ने सुनेको हो। त्यहाँबाट यो के के हुन्छ। र व्हाइट गुम्बा साँच्ची नै राम्रो, एकदम सुन्दर व्हाइट गुम्बा रहेछ। सबैजना घुम्न आउनु होला।
We are going back home.
तपाईँहरू पनि आउने होइन त? ल आउनुहोस्, हामीले त घुमेर सक्यौँ, पुरै घुम्यौँ आज चाहिँ एकदम। ए लड्यो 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 लड्यो, झनैले लडेको।
कस्तो लाग्यो त व्हाइट गुम्बा?
व्हाइट गुम्बा धेरै राम्रो। अब जीवनको उत्तरार्धमा आइपुग्यो यहाँ। उत्तरार्ध भनेपछि यहाँले बुझ्नुभयो होला जीवनको उत्तरार्ध। White Gumba. Look guys, White Gumba is so beautiful. We have everybody has to come here. Jump jump I उफ थकै लाग्यो। White Gumba, beautiful white Gumba. यहाँहरू सबैले अब व्हाइट गुम्बामा हेर्नुपर्ने। अब व्हाइट गुम्बा अब स्पेसली धेरै नै भन्नुपर्दाखेरि व्हाइट गुम्बा एकदम रमाइलो। अब बुद्धिस्ट धर्मावलम्बीहरूको लागि चाहिँ अति नै पवित्र स्थान, पवित्र स्थल व्हाइट गुम्बा हो। र अघि यही गेटबाट इन्ट्री भएको थियो। अब चाहिँ हामी back to home guys, we are going back to home. आगामी भिडियोहरू हेर्नको लागि सब्सक्राइब गर्दै गर्नुहोला र तबसम्म लागि बिदा दिनुहोस्। We going back. Is that our scooty? 1369। White Gumba घुम्यो होइन छोरी?
ए त घुमियो।
ल अब हामी कहाँ जाने?
अब कामतिर लाग्ने।
ए अब हामी
Work.
Work हो?
We have work to do.
So we have to go now. ल, व्हाइट गुम्बाबाट अब बिदा हुँदैछौँ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद गाइज। आगामी भिडियो हेर्नको लागि सब्सक्राइब गर्नु होला भन्दै सी you. ल, व्हाइट गुम्बाबाट अब बिदा हुँदैछौँ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद गाइज। आगामी भिडियो हेर्नको लागि सब्सक्राइब गर्नु होला भन्दै सी you.